क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
रेडियो राजधानी 100.6 मेगाहर्जको दैनिक संवादको कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। तपाईसँग उपस्थित छु म प्रताप शर्मा। आज हामीसँग संवादका लागि Mega International Tours and Travels Private Limited एवं Mega Himalayan Treks and Expedition Private लिमिटेडका प्रबन्ध निर्देशक तथा त्यस कम्पनीका अध्यक्ष कृष्ण कुमार काफ्ले हुनुहुन्छ। कृष्ण सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पर्यटनको सम्भावना बोक्दा बोक्दै पनि
हजुर
नेपालमा जस्तो टुरिज्म इयर 2020 मनाउने भनिराखिएको छ, नेपाल सरकारले त्यो निर्णय गरिरहेको छ।
हजुर हजुर।
यो पछिल्लो समयमा टुरिज्मको व्यवसाय अलिकति धाराशायी भयो भन्ने खालको पनि छ। खास के हो, अहिले कस्तो छ टुरिज्म व्यवसाय?
अब यस्तो छ, यो चाहिँ अब यो जुन भूकम्प नाकाबन्दी पछिको टुरिज्म व्यवसाय चाहिँ एकदम खस्किँदो क्रममा हो।
हजुर
र अब अहिले सरकारले पनि पर्यटनमै समृद्धि छ भनेर चाहिँ घोषणा गरेको छ। त्यसको अब पूर्वाधारहरू तयार भइसकेका छैनन्। जस्तै अब यहीँ काठमाडौँकै मुटुमा रहेको धरहरा अहिलेसम्म बनेको कन्डिसन छैन। रानी पोखरीको हालत हेर्ने पनि त्यस्तै छ। अनि सरकारले अब एउटा ठोस निर्णय गरेर एउटा चाहिँ कम्पनीलाई अब कसैलाई दिने, कहिले चाइनालाई दिने भन्छ, कहिले कसलाई दिने भन्छ।
हजुर
त्यो चाहिँ अब रेगुलर रूपमा यसरी अब यो व्यक्तिले चाहिँ तुरन्त बनाउन सक्छ भनेर त्यो एउटा कार्ययोजना सरकारले चाहिँ तयार गरेको छैन।
हजुर
अनि त्यसपछि भनेको अब अहिले धेरै पर्यटकहरू चाहिँ अब नजिकको देशबाट, हाम्रो अब छिमेकी राष्ट्र अब इन्डिया, अब चाइनाबाट आउनुपर्ने, यो नाकाबन्दीपछि चाहिँ पनि इन्डियाको पर्यटक पनि एकदम कम भइरहेछ र चाइनाको अब यो तातो पानी नाका बन्द हुने, त्यहाँबाट धेरै चाइनिजहरू आउने हुँदाखेरि तातो पानी नाका बन्द भएको कारणले पनि अब यो रसुवागढीबाट आउँदा अलिकति बाटोको कारण, बाटोको अप्ठ्यारो, फेरि घुमेर आउनुपर्ने। अनि प्लेनमा आउने चाइनिजहरू अलिकति स्ट्यान्डर्ड चाइनिजहरू मात्रै आइरहेछन् र यो
भन्नाले जस्तो बाटोबाटै आउनुपर्ने हो त्यो कम छ।
बाटोबाट आउनुपर्ने चाइनिजहरू आउन सकेका छैनन्, किनभने अब यो बाटो अलिक घुमाउरो भयो, लामो भयो, अब यता केरुङ नाका हुँदै आउनुपर्छ, फेरि यो रसुवागढी बेला बेलामा अब पहिरो झर्ने यावत कारणहरू हुन्छ।
हजुर हजुर।
अब टुरिज्मले थेग्ने भनेको दुईवटा छिमेकी राष्ट्रबाट हो, बाँकी भनेको अब युरोपियन कन्ट्री भयो, अमेरिका भयो, अरूबाट आउने भनेको त अब सिजनमा आउने हुन्, अब कमै आउँछन् त्यसको उसमा चाहिँ।
जस्तो नेपालमा चाहिँ पर्यटन व्यवसायकै कुरा गर्दाखेरि जस्तो हजुरहरू त अब पर्यटन व्यवसायी होइन, तपाईँको आफ्नै पनि Mega International Tours and Travels र ट्रेकिङ लगायतको विभिन्न तपाईँको कम्पनी पनि छ।
हजुर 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 हजुर
त्यो व्यवसायको सम्भावना खास कस्तो छ नेपालको सन्दर्भमा? जस्तो व्यवसाय हुन्छ नि, व्यवसाय गरिसकेपछि लगानीको प्रतिफल आउने नआउने कस्तो खालको छ?
हजुर हजुर। अब यस्तो छ, अब टुरिज्म व्यवसाय नेपालमा चाहिँ सम्भावनै नभएको होइन। टुरिज्मका क्षेत्रहरू अब पर्यटकका क्षेत्रहरू धेरै छन् होइन, धेरै छन्।
हजुर
नेपाल चाहिँ पर्यटक भित्र्याउने देश नै बनेको हो जस्तो लाग्छ।
हजुर
तर के छ भने अब अहिले भूकम्पपछि छेद विच्छेद भएका धार्मिक सम्प्रदायहरू होइन, अनि ती चाहिँ अब अहिले पुनर्निर्माण भइसकेको अवस्था छैन।
हजुर हजुर
अब त्यो चाहिँ पुनर्निर्माणमा पनि अब सरकारको ढिलाइ, अब बिचमा चुनाव भयो, अब सरकारले अहिले चाहिँ अब पर्यटनमै समृद्धि भनेर राखेको हो।
हजुर
तर पर्यटनमै समृद्धि भन्दा चाहिँ अब पूर्वाधारहरू चाहिँ तयार गर्नुपर्ने सरकारले चासो दिनुपर्छ। हुन त अब भर्खर भर्खर नै बजेट अब सकिएको एक दुई तिन महिना मात्रै भयो होइन। बजेट अब बजेटिङ भयो, बजेट भएपछि अब साउनदेखि बजेट जान्छ होइन। अब काम हामीले तुरन्त खोज्ने त होइन, तर सरकारले पनि सोचिरह होला।
हजुर
अब त्यसमा हामी पर्यटन व्यवसायीहरूले पनि अब त्यो भनौँ न, अब हामीले पनि अब 50-50को कन्सेप्टमा जानुपर्छ। पर्यटन व्यवसायीहरूले पनि अब सरकारको लागि चाहिँ अब यसरी यो पूर्वाधारको लागि डेलिगेसन जाने, उनीहरूलाई चाहिँ अब यसो यसो गरेर चाहिँ गर्नु पर्यो होइन।
हजुर।
अब यो पूर्वाधारहरू तयार गर्नु पर्यो, अनि मात्रै पर्यटनमा समृद्धि छ भनेर देखाउनु पर्यो। त्यो पनि अब साथीहरूले त्यति गएको बुझिया छैन। अब सरकारले जे जति गरेको छ त्यसैमा हामी चाहिँ गरेन भनेर पो गाली गरेर बसिरहेछौँ। त्यस्तो कन्डिसन अहिले।
तर सरकारकोले गरेन गरेन भन्दा पर्यटन व्यवसायीहरूको छाता सङ्गठन पनि छ नि, होइन र?
छाता सङ्गठन छ हाम्रो, अब जस्तो अब ट्राभल एन्ड टुरको नाटा छ होइन, ट्रेकिङको टान छ होइन, अरू अरू पनि छाता सङ्गठनहरू छन्।
हजुर
अब उनीहरूले अब कार्यक्रमहरू त गरिराखेको छन् होइन, अब द्रुत गतिमा चाहिँ भइराखेको अवस्था होइन, अब गर्दै नगरेको त होइन।
हजुर
अहिले अब पर्यटन मन्त्री माननीय रविन्द्र अधिकारी हुनुहुन्छ, उहाँ अब जोसिलो जाँगरिलो एकदम युवा होइन, जागरुक युवा हो, तर उहाँले गर्दै हुनुहुन्छ गर्न त, तर पनि अलि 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 अब बिचमा अब डिस्टर्ब गर्ने, अलि अब त्यसमा अब अरू अरूले भनौँ न विपक्षले भनौँ न अलिकति अब कुरा काट्ने होइन,
हजुर हजुर हजुर। जस्तो सरकारमा बसेका मान्छेहरूले गर्न त खोजेका छन्।
गर्न खोजेका गर्न दिएको पनि छैन। अनि अलिकति सशक्त रूपमा गर्नु पऱ्यो। अझ अरूले भन्नेले जे जे भने पनि अरूले अब कुरा काट्दै गर्छन् अथवा अरूले खुट्टा तान्दै गर्छन्, तर अगाडि बढ्नु छोड्नु भएन।
जस्तो सरकार, मैले भन्न खोजेको सरकारले काम गरिरहँदा पर्यटन व्यवसायको सन्दर्भमा होइन, पर्यटन व्यवसायीहरूले अपेक्षा गरे जस्तो काम हुन सरकारबाट काम हुन सकेका छैन भन्न खोज्नुभयो?
हजुर हजुर। अब सोचे जस्तो अब हामीले त अब कस्तो सोच्छौँ भने अब आजै होस् भन्ने हुन्छ। अब एउटा कुरो के छ भने अब यो साग रोपेर आँप खान खोजे जस्तो हुन्छ हुन चाहिँ होइन।
हजुर
अब तर त्यो चाहिँ होइन कि तर अब आँप रोपेरै आँप खान खोज्नलाई त अलिक टाइम लाग्छ।
हजुर
सरकारले गर्न खोजेका कुराहरू दुई चारवटा मलाई चित्त बुझेको चाहिँ अब दुई चारवटा भनौँ न योजनाहरू ल्याएको छ, प्रोजेक्टहरू ल्याएको छ। जस्तो अब अन्तर्राष्ट्रिय विमानस्थल दुईवटा चलाउने होइन, सन् 2020लाई चाहिँ पर्यटन वर्षको टार्गेट गरेर त्यो टाइमसम्म चलाउने भनेर लागिरहनु भएको छ, यो राम्रो पक्ष हो होइन।
हजुर
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा भनौँ न अब स्थापना गर्ने, अब काम गर्ने नै भनेर अब अहिले धेरै मिडियातिर आइरहेको छ, त्यो पनि राम्रो पक्ष हो होइन।
हजुर
पर्यटनका सम्भावना नेपालमा थुप्रो छन्, तर के भने अब अलिकति अब यो पर्यटनमै समृद्धि छ भनेपछि पर्यटनमै लगानी गर्नुपर्छ होइन।
हजुर
अब त्यसको लागि चाहिँ पूर्वाधारहरू तयार गर्नु पर्यो, भएका भत्केका धार्मिक सम्प्रदायहरूलाई पुनर्निर्माण गर्नु पर्यो होइन।
हजुर।
अनि त्यसमा चाहिँ सरकारको ध्यान जाओस् भन्ने मेरो भनाइ हो।
जस्तो पर्यटकको आगमन सङ्ख्या मैले तपाईँलाई जोड्न चाहेँ, भूकम्प पछिको होइन, अनि गइसकेपछि हाम्रो नाकाबन्दी पछिको होइन, त्योभन्दा अगाडिको पर्यटकको नेपालमा आगमन सङ्ख्या र अहिले पछिल्लो समयमा भूकम्प र तपाईँको हाम्रो तपाईँ गइसकेपछि नाकाबन्दी पछिको पर्यटकको सङ्ख्यामा हेर्दा कस्तो खालको भिन्नता देख्नुहुन्छ?
हजुर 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 हजुर।
के छ, एउटा खालको चाप घटेको हो?
यस्तो छ, अब के छ भने यो नाकाबन्दी यो भूकम्पपछि पर्यटकको सङ्ख्या त अलरेडी घटेकै छ होइन।
हजुर
त्यसमा चाहिँ अब सबभन्दा मेन चाहिँ के भइदियो भने नाकाबन्दी भइदियो, अब इन्डिया र नेपालको चाहिँ अब सम्बन्ध राम्रो भएन। त्यसपछि इन्डियाबाट आउने पर्यटकहरू स्वाट्टै घटे होइन।
हजुर
त्यसपछि अब चाइनामा के भइदियो भने रसुवागढी नाका खुल्ला गरियो, अब यतापट्टि भूकम्पले ध्वस्त बनाएर तातोपानी नाका बन्द भयो।
हजुर
धेरै चाइनिजहरू भूकम्प अगाडिको कन्डिसनमा के थियो भने 45% चाइनाका पर्यटक चाहिँ चिनिया पर्यटकहरू चाहिँ नेपाल आउने गरेका थिए होइन।
हजुर
त्यो अनि त्यो भूकम्प नाकाबन्दीभन्दा अगाडि 30% इन्डियाका पर्यटकहरू नेपाल आउने गरेका थिए।
हजुर
बाँकी 25% अदर कन्ट्री, अरू देशका, युरोप लगायत अब अमेरिकन भनौँ होइन, अरू अरू देशका आउँथे। अब अहिले चाहिँ त्यो सङ्ख्या चाहिँ के भयो भने चाइनाको सङ्ख्या 45बाट घटेर लगभग 15-20मा झऱ्यो होइन।
हजुर
ठ्याक्कै आँकडा त म पनि दिन सक्दिनँ, तर बजारको चापलाई हेर्दाखेरि अब बेला बेलामा अब यो रेकर्ड अध्यागमनले निकालेको रेकर्डहरू हेर्दाखेरि चाइनाको चाप पनि घटेको छ, इन्डियाको चाप पनि घटेको छ।
हजुर हजुर
अब इन्डियामा पनि के छ भने अब यो सरकार फेरबदल हुने कारणले गर्दा त्यो पनि रिसिभी होला होइन।
हजुर।
अब भनौँ न अब सरकार अब कहिले कसको पक्षमा कहिले कसको पक्षमा हुन्छ, तर अब यो
मैले यहीँनिर तपाईँलाई थोरै जोड्न चाहेँ, जस्तो यो सरकार अदल बदल हुँदाखेरि, फेरबदल हुँदाखेरि जस्तो पर्यटकहरूको आगमन सङ्ख्यामा पनि त्यसले फरक पार्छ?
हजुर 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 के हदसम्म चाहिँ पार्छ, किनभने अब भनौँ न अब यहाँको नेपालको राजनीतिक दलका कुनै नेता प्रधानमन्त्री हुनुभयो, त्यो इन्डिया समर्थक हुनु भएन अथवा चाइनिज समर्थक हुनुभयो होइन, त्यसमा उहाँहरूको अब इगो रह्यो, व्यक्तिगत पर्सनली इगो रह्यो भने पनि फरक चाहिँ पार्छ होइन।
हजुर
किनभने यो अब राजनीतिसँग जोडिएको हुन्छ पर्यटन व्यवसाय पनि।
हजुर।
अब अनि फेरि अर्को कुरा के हो भने विदेशीहरूले नेपालमा सुरक्षा खोज्ने हो हैन।
हजुर।
नेपालमा चाहिँ सुरक्षित आफू घुम्नको लागि आउने हो, त्यहाँ सुरक्षा छ कि छैन, सुरक्षित हुन्छु कि हुँदैन हैन।
हजुर।
अब सुरक्षित हुनको लागि त एउटा त अब ट्रेकिङ जाने पर्यटकले अब भनौँ न अब ट्राभलिङ गर्ने ट्रेकिङ जाने पर्यटकले एउटा त के भन्छ नि, एउटा चाहिँ ट्राभल इन्सुरेन्स गरेर आउने हो, त्यसमा मात्रै सुरक्षित हुँदैन, यहाँको सुरक्षा व्यवस्था कस्तो छ भनेर उनीहरूलाई लगभग लगभग जानकारी गरेरै आउने हुन्।
हजुर।
अब यहाँको सुरक्षा व्यवस्था राम्रो छ कि छैन त्यसमा पनि भर पर्छ।
जस्तो राजनीतिक दल तपाईँको कति दक्षिणबाट प्रभावित छ या उत्तरबाट प्रभावित छ, त्योमा पनि यो हाम्रो SAARC countries as a whole कुरा गर्दाखेरि त्यो चाप बढ्ने भयो।
हजुर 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 हजुर
भन्न खोज्या राजनीतिलाई चाहिँ पोलिटिकल भ्यालुजबाट पनि हेर्नुपर्छ टुरिज्म इन्डस्ट्रीलाई भन्न खोज्नुभयो।
हजुर हजुर। होइन, टुरिज्म इन्डस्ट्रीलाई पोलिटिकल भ्यालुज भन्दा पनि के हो भने अब यो भइपरि आउने कुरा जस्तै भयो के।
हजुर।
अब एउटा सरकार बदल्यो होइन, सरकारको अब अहिलेसम्म के छ भने 48 साल पछिको 5 वर्ष कुनै पनि सरकारले सरकार चलाएको छैन होइन।
हजुर।
अब बिचबिचमा टुट्ने 6-9 महिना हुने, अब वर्ष दिन हुने, त्यसपछि फेरि सरकार चेन्ज हुने, फेरि अर्को आउने, यो क्रम त जारी नै छ। ल अहिलेको कन्डिसनमा चाहिँ अब 2/3 बहुमत छ नेकपाको भनेर अलिकति हामी टुरिस्ट के पर्यटन व्यवसायीहरूले नि के गरेको छ भने अब 5 वर्ष चाहिँ काम गर्न सकिन्छ, अब 5 वर्ष सरकारले सञ्चालन एउटै पार्टीले गर्छ होइन, यसमा चाहिँ अब सुरक्षाको व्यवस्था लगायतका सम्पूर्ण पूर्वाधारहरू चाहिँ तयार हुन्छन् होइन।
हजुर। हजुर। हजुर।
अब 5 वर्षलाई हामी पनि सुरक्षित छौँ, काम गर्न सक्छौँ, हामीले लगानी गर्दा नि हाम्रो लगानीको सुरक्षा चाहिँ हुन्छ भन्ने हाम्रो मान्यता हो होइन।
हजुर।
अब यो कस्तो भने सरकार फेरबदल भइरहेको कन्डिसनमा चाहिँ लगानी गर्न पनि हामीलाई पनि डर हुन्छ, हामीलाई पनि जोखिम हुने हुन्छ।
हजुर।
किनभने अब एउटा सरकार आयो एउटा नियम बनाइन्छ, अर्को नियम अर्को सरकार आयो अर्को नियम बनाइदिन्छ। त्यस कारणले यो अलिकति
भनेपछि व्यवसाय सञ्चालन गर्न पनि त्यति सजिलो छैन।
सजिलो छैन, छैन, छैन। सजिलो त छँदै छैन, किनभने अब सजिलो नहुँदा नहुँदै पनि गर्नुपर्छ।
जस्तो अहिले पछिल्लो समयमा त नेपालमा वामपन्थी सरकार, दुई तिहाईको वामपन्थी सरकार छ।
हजुर
जस्तो वामपन्थी सरकारहरूको लगाव तपाईँको चाइनासँग छ भनेर आम जनमानसहरूले भन्ने गर्छन्।
हजुर हजुर हजुर।
त्यही सन्दर्भमा अहिले त चिनिया पर्यटकहरूको सङ्ख्या त वातै बढ्नुपर्ने होइन र?
अब यस्तो छ, अब त्यो बाहिर आएको हल्ला एउटा होइन, अर्को कुरो के छ भने अब पर्यटक सङ्ख्या चिनियाको बढ्नुपर्ने चाहिँ हो।
हजुर। हजुर।
अब सबै चिनिया पर्यटकहरू प्लेनबाट आउन नसक्ने कन्डिसनका पनि हुन्छन् होइन।
हजुर।
अब धेरै जस्तो हाम्रो चाहिँ पहिला चाहिँ के थियो भने पहिला चाहिँ हिँडेरै आउने पर्यटक नाकाबाट हिँडेर आउने, गाडी चढ्ने होइन। अब त्यहाँसम्म नाकासम्म उनीहरूको देशमा अब ट्रेनको सुविधा छ, गाडीको सुविधा छ, त्यो टाइमसम्म चाहिँ अब त्यो ट्रेन र गाडीबाटै आउने। त्यसपछि हाम्रो नाकामा आएपछि हाम्रो यहाँका चल्ने गाडीहरूले लोकल गाडी भए अथवा प्राइभेट भए ती रिजर्भ गरेर आउनेहरू चाहिँ बढी थिए।
हजुर।
अब अहिले चाहिँ अब के छ भने नाका तातोपानी नाका बन्द भएको कारणले पनि चिनिया पर्यटकलाई समस्या छ आउनलाई होइन।
हजुर।
रसुवागढी हुँदै आउने ट्राभलिङ गरेर भनौँ न, ट्राभलिङ भन्नाले नि अब प्लेनबाट होइन कि अब गाडीबाट आउँदाखेरि चाहिँ समस्या भयो उनीहरूलाई। अब रसुवागढी नाका त खुल्ला हुन्छ, अब बिचबिचमा यो बिचको पहिरो, यो लाङटाङको पहिरो होइन, बिचमा डिस्टर्ब बाटो भत्किने, अब 15 दिन 20 दिन बन्द हुने त्यही बेला।
हजुर। अहिले पछिल्लो समयमा त एउटा मात्रै नाका खुला छ भन्ने कुरा समाचारमा आइरहेको छ, के यो सत्य हो?
हजुर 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 सत्य हो। रसुवागढी नाकालाई चाहिँ अन्तर्राष्ट्रिय नाका भनेर घोषणा गरिदिएको छ। अब हुन चाहिँ तातोपानी नाका पनि सञ्चालन गर्ने भनेर सहमति चाहिँ भइसक्यो, मिडिया फुक्यो, अब आएको कुरा हो त्यो पनि होइन।
हजुर। हजुर।
अब कार्यान्वयन भएको छैन। अब चाँडै चाँडै चाहिँ कार्यान्वयन गर्ने भनेर अस्ति अब चिनिया र नेपालका प्रतिनिधिहरू बसेर वार्ता पनि भएको बुझियो, मिडियाबाट थाहा पाइयो।
हजुर। हजुर। हजुर।
अब सकेसम्म हाम्रो सोच के हो भने सकेसम्म तातोपानी नाका सक्दो चाँडो खोलियोस् भन्ने हाम्रो चाहना हो।
हजुर।
मैले अब मेरो आफ्नो व्यक्तिगत अब ट्विटरबाट पनि अब भनौँ न अब अनलाइन ट्विटरबाट पनि मैले चाहिँ अब हाम्रो पर्यटन मन्त्रीज्यूलाई सम्बोधन गरेर यो नाका चाहिँ खोलियोस् भनेर पनि लेखेको थिएँ, लेख्न चाहिँ होइन।
आफ्नो विचार। हजुर। हजुर।
अब यो खोल्नुपर्छ, चाँडै खोल्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो र धेरै अब हाम्रा प्रतिनिधिहरू अब हाम्रो सभासदहरू पनि लाग्नुभएको छ होइन। सिन्धुपाल्चोकको पर्यटन मन्त्री उहाँले पनि अब विशेष चासो देखाउनु भएको छ। त्यसपछि हाम्रो माननीय पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूले पनि राम्रोसँग नै एकदम चासो देखाइरहनु भएको छ होइन।
हजुर हजुर।
यो चाँडै होला भन्ने विश्वासमा छौँ हामी।
समय भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ, हामीसँग रहनुहोला।
Radio Rajdhani, Radio Rajdhani. A complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पुरा गर्नेछौँ हामी।
स्विच अफ गरिदिएको छु मैले।
RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
होइन हो खड्काजी, एका बिहानै गीत गाउँदै कता?
हाम्रो गाउँमा यो रोस्टे स्टिल स्टोरेज ट्याङ्की बनाउने भनेर जताततै हल्ला छ नि। खास यो ट्याङ्कीमा के छ त्यस्तो?
ल सुन्नुहोस् खड्काजी, यो ट्याङ्की त अत्यधिक बलियो भएकोले जस्तो सुकै असिना पानीले पनि असर गर्न नसक्ने, खिया तथा लेउ नलाग्ने, 20,000 लिटरदेखि 50 लाख लिटरसम्म तरल पदार्थ राख्न मिल्ने, नेपालको जस्तो सुकै दुर्गम क्षेत्रमा पनि एक महिनामै निर्माण गर्न सकिने, घटाउन बढाउन र स्थानान्तरण गर्न मिल्ने यो ट्याङ्की बनाइसकेपछि त आजीवनको लागि ढुक्क भइन्छ नि।
मिल्ने गीत गरेर बजाउँछु है।
बुद्ध स्टोरेज सोलुसन प्राली, 32 पुतली, काठमाडौँ। सम्पर्क व्यक्ति अर्जुन श्रेष्ठ, मोबाइल नम्बर 9823824157, 9823824157 र 9801102805। नटुट्ने नफुट्ने वर्षौँसम्म ढुक्क रोस्ट फ्री स्टिल स्टोरेज ट्याङ्की।
ए सुन्नुहोस् त, हामी कहाँ आगो निभाउने फायर एक्सटिङ्गुसर मेसिन पनि पाइन्छ है।
जनता ब्याङ्कले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजातमा वार्षिक 7% ब्याजदर, मेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक। जनता बैंक।
मानिस हराएको सूचना। म्याग्दी जिल्ला देवीस्थान गाविस वडा नम्बर 7 हाल मालिका गाउँपालिका बस्ने वर्ष 78 का मानसिक सन्तुलन ठिक नभएको श्रीलाल बुढाथोकी भन्ने व्यक्ति आज अपराह्न 1 बजेदेखि गोङ्गोबु बस पार्क एरियाबाट हराउनु भएकोले भेटाउनु हुने महानुभावले निम्न व्यक्तिलाई सम्पर्क गरिदिनु हुन अनुरोध गरिन्छ।
दिल्ली भण्डारीजीले नमस्कार सर भन्नुभएको छ, नमस्कार।
भेटाउनु हुने महानुभावलाई उचित पुरस्कार दिइनेछ। हुलिया निलो ट्र्याकसुट लगाएको, टोपी लगाएको, हाफ प्यान्ट लगाएको, चप्पल लगाएको, मानसिक सन्तुलन ठिक नभएको। सम्पर्कका लागि फोन नम्बर 9841330077, 9847619367, 9840468770।
Nepal national hospital.
राजधानीको प्रवेशद्वार कलङ्की चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नसा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037302, 98511 11415।
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग संवाद र बहसका लागि मेगा इन्टरनेशनल टुर्स एन्ड ट्राभल्स private लिमिटेडका अध्यक्ष तथा प्रबन्ध निर्देशक कृष्ण कुमार काफ्ले हुनुहुन्छ। कृष्ण सर, पुनः कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो सरकार र पर्यटन व्यवसायको जस्तो सम्बन्ध हुनुपर्ने हो नि, त्यस्तो खालको सम्बन्ध भएको छैन, पर्यटन व्यवसाय झन् धराशायी हुँदै गयो भनेर बजारमा त्यस्तो खालको आलोचना पनि हुने गर्छ लगानीकर्ताहरूबाट।
हजुर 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 हजुर।
खास के हो वास्तविकता, यसको तथ्य के हो?
अब यस्तो हो, यो पर्यटन व्यवसाय र सरकारको राम्रो नहुने भन्ने चाहिँ छैन होइन।
हजुर
अब प्रत्येक के छन् भने हाम्रो पर्यटन व्यवसायीहरूको छाता सङ्गठन अथवा सरकार यो जुन पार्टीगत एउटा एउटा जुन भातृ सङ्गठनहरू छ नि, त्यो पर्यटन व्यवसायीहरूको नि छ सङ्गठन छ होइन।
हजुर हजुर
त्यसमा नराम्रो भन्ने त हुँदै हुँदैन होइन।
हजुर
अब एउटा छाता सङ्गठनले एउटा पार्टीलाई समर्थन गरेको हुन्छ, अर्को छाता सङ्गठनले अर्को पार्टीलाई समर्थन गरेको हुन्छ। त्यसको दूरी जुन सरकार र पर्यटन व्यवसायको दूरी त त्यस्तो छैन, तर के भने अलिकति पर्यटन व्यवसायी साथीहरू होइन, जो हाम्रा अग्रजहरू हुनुहुन्छ होइन, अब 20औँ 30औँ वर्ष 50औँ वर्ष काम गर्ने अग्रज हुनुहुन्छ, होटल व्यवसायी हुनुभयो, अब भनौँ न अब ट्राभल एजेन्ट ट्राभल व्यवसायी हुनुभयो, ट्रेकिङ व्यवसायी हुनुभयो होइन, अब राफ्टिङ व्यवसाय हुनुभयो, विभिन्न क्षेत्रमा जति पर्यटन व्यवसायी साथीहरू हुनुहुन्छ, मेरो चाहिँ आग्रह के हो भने हामीलाई परेको अब यो टुरिज्म व्यवसाय गर्दाखेरि परेका समस्याहरूको समाधानको निम्ति हाम्रो छाता सङ्गठनले हेर्नु पर्यो पहिलो कुरा।
हजुर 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 हजुर
दोस्रो कुरा के छ भने छाता सङ्गठनले पनि आफूले डिसाइड गर्ने कुराहरू, आफूले डिसिजन गर्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछ, त्यसपछि जानुपर्ने सरकार समक्ष हो। सरकार समक्ष पनि हाम्रा कुराहरू चाहिँ स्पष्ट रूपमा राखियोस् होइन भन्ने हो।
हजुर।
अब त्यसमा पनि अब दूरी बढ्ने कुरा त हुँदैन, यसमा दूरी त बढेन।
मैले यहीँनिर तपाईँलाई राख्न खोजेको विषयवस्तु के भने
हजुर
पर्यटन व्यवसायीहरूको पनि अब विभिन्न राजनीतिक दलका आफ्ना भातृ सङ्गठनहरू जस्तो रूपमा स्थापित यो हाम्रो जुन टुरिज्म इन्डस्ट्रीका व्यवसायहरू हुनुहुन्छ होइन, जस्तो त्यो भइसकेपछि चरम राजनीति के होइन, पर्यटनमा पनि चरम राजनीति हुँदाखेरि पर्यटन उद्योग जुन जसरी नेपालमा फस्टाउनु पर्थ्यो त्यसरी फस्टाएको होइन भन्न मिल्छ या मिल्दैन?
हुनुहुन्छ हुनुहुन्छ। हजुर हजुर हजुर। फर्स्ट उद्योग फस्टाएको भन्दाखेरि पनि यस्तो छ, पर्यटन उद्योग नफस्टाएको भन्न पनि मिल्दैन, फस्टाएको भन्न पनि मिल्दैन कि। जस्तो के भने अब पर्यटन उद्योगमा काम गर्ने अब कति अब राम्रो पनि गरिरहेछन्, सफल पनि भइरहेछन् कति, अब कति चाहिँ तलको तलै पनि छन् कि। अब त्यो चाहिँ अब काम गर्ने शैली नमिलेको हुनसक्छ होइन।
हजुर हजुर
अब काम गर्दाखेरिको कन्डिसन कस्तो कन्डिसनमा काम गर्नुपर्ने हो, कति टाइम काम गर्नुपर्ने हो, कतिले दालरोटीको लागि यही टुरिज्म व्यवसायमा काम गरिरहनु भएको छ, कति चाहिँ सफल भइरहनु भएको छ होइन।
हजुर
अब सफल व्यक्तिको नाम लिनुपर्दा धेरै हुनुहुन्छ होइन।
हजुर
अनि त्यस्तो कन्डिसन हो। अब कस्तो भने अब जो टुरिज्मबाट सफल भएको छैन, जसले चाहिँ अब भनौँ न माथि जान सक्नु भएको छैन त, अब भनौँ अब घिसीपिटीमा आफ्नो जीवन चलाइरहनु भएको छ, उहाँले अब टुरिज्म राम्रो छैन भन्नुहुन्छ होला होइन।
हजुर
अब जस्तो अब राम्रो भयो, अब राम्रो गरिरहनु भएको छ, सफल भइरहनु भएको छ, एक सिजनमा भनौँ न 3 महिना काम गऱ्यो भने 6 महिना वर्ष दिनलाई खान पुग्ने पैसा कमाउनुहुन्छ होइन।
हजुर।
अब त्यस्तो व्यवसायले राम्रो छ भन्नुहुन्छ।
जस्तो विदेशमा गएर बसेर पैसा जस्तो कमाएर आएर होइन पर्यटन व्यवसायमा पनि म लगानी गर्छु भन्ने युवाहरूको लागि विशेष त यो क्षेत्रका सम्भावना कतिको सम्भावना सम्भावित एउटा खालको हुन्छ नि लगानीको प्रतिफल दिने क्षेत्र हो भनेर अब के भन्न चाहनुहुन्छ तपाईँको?
हजुर हजुर हजुर। यस्तो प्रताप सर, अब के छ भने टुरिज्म व्यवसायमै विदेशमा बसेर आएर फेरि लगानी गर्छु भन्ने चाहिँ के हो भने टुरिज्म सम्बन्धी ज्ञान हुनु पर्यो एउटा कुरा।
हजुर
अर्को कुरा के छ भने उहाँ चाहिँ त्यो व्यवसायसँग जोडिनलाई भित्रै मनदेखि जोडिनुहुन्छ कि हुन्न होइन।
हजुर
अब एउटा चिनिया भनाइ छ नि, तिमी यस्तो काम गर यस्तो काम गर, जुन चाहिँ काममा चाहिँ तिम्रो दिल जोडियोस् त्यसपछि तिमीले कामै गर्नु पर्दैन भनेर एउटा दार्शनिकले भन्नुभएको छ, चिनिया दार्शनिकले, होइन।
हजुर हजुर।
त्यस्तै चाहिँ अब मन जोडिएर टुरिज्म व्यवसाय नै गर्छु भनेर त्यसमा चाहिँ अब त्यो अध्ययन गरेर टुरिज्म सम्बन्धी अध्ययन गरेर लाग्नुभयो भने पक्कै पनि सफल हुनुहुन्छ। त्यो राम्रो कुरा हो, राम्रो पक्ष हो।
हजुर।
होइन टुरिज्मको बारेमा चाहिँ केही पनि थाहा छैन, अब त्यो सिक्दै गर्ने भन्दाखेरि चाहिँ अलिक धेरै टाइम लाग्न सक्छ, त्यो बेलासम्ममा अब गाह्रो पनि हुन्छ, बिचमा चुनौतीहरू पनि।
मैले यसैमा जोड्न चाहेँ, जस्तो लगानीकर्ताहरूको तपाईँको लगानीलाई तपाईँको पर्यटन व्यवसायले आकर्षित गर्न सकिरहेको छैन भन्ने कुरा पनि मैले जोड्न चाहेँ।
हजुर, होइन आकर्षित भन्ने कुरो त यस्तो हुन्छ, पर्यटन व्यवसाय त्यति सजिलो चाहिँ छैन। पहिला पहिला के थियो भने लगभग लगभग एउटा कम्पनी दर्ता गर्नलाई 3-4 लाख रुपियाँ भयो भने कम्पनी दर्ता गर्थ्यो सजिलै, होइन।
हजुर।
त्यो अब एउटा भनौँ न सानो पसल भनौँ, अब कति ट्राभल एजेन्सीहरूले के के कति केसम्म गर्ने गरेको देखियो भने एउटा फोटोकपी मेसिन राखेर ती ट्राभल एजेन्सी गरेर त्यसैमा टिकट गर्ने, अहिले त अब ई सेवा भनेर राखेका छन्, होइन।
हजुर।
त्यस्तो किसिमले पनि ट्राभल गरेको देखियो।
हजुर।
तर त्यो चाहिँ के हो भने अब त्यो चाहिँ अब एउटा प्रोफेसनल विषय, प्रोफेसनल व्यवसाय होइन त्यो, होइन।
हजुर।
प्रोफेसनल गर्नलाई चाहिँ के गर्नु पर्यो भने ट्राभल कम्पनीले ट्राभल टुर ट्रेकिङ, होइन, के के बेच्न मिल्छ गर्नु पर्यो। ट्रेकिङ कम्पनीले ट्रेकिङ गर्ने, एक्सपेडिसन गराउने गर्नु पर्यो। राफ्टिङ कम्पनीले राफ्टिङ गराउने गर्नु पर्यो, होइन। अब ट्राभलले फेरि अर्को कुरो टुर गराउन पायो, होइन।
हजुर।
अनि टुरमा त अब अहिले जङ्गल वाकिङहरू हुन्छ, पोखरा टुर हुन्छ, हरेक कुराहरू हुन्छ, होइन।
हजुर।
त्यसमा त त्यो समस्या भएन। अर्को कुरो धेरै कुराहरू चाहिँ अब त्यो सम्बन्धित क्षेत्रमा चाहिँ विज्ञ हुनु पर्यो, ज्ञान भएको हुनु पर्यो।
ज्ञान भएको हुनु पर्यो।
अनि अनभिज्ञ हुँदाखेरि चाहिँ सिक्दा सिक्दै 4-5 वर्ष बित्छ, त्यो बेलासम्म उहाँ उठ्न सक्नुहुन्न।
भनेपछि अहिले पछिल्लो समयमा नेपालको सन्दर्भमा चाहिँ पर्यटन व्यवसायीहरू तपाईँको व्यावसायिक पर्यटन व्यवसायीहरू चाहिँ कम, बजारमा कम नै भेट्न पाइन्छ।
हजुर, यस्तो छ, व्यवसायीहरू धेरै छन्, सफल व्यवसायीहरू कम छन्।
जस्तो अघि हजुरले भन्नुभयो नि होइन, फोटोकपी गरेर बस्ने, ई सेवा सञ्चालन गर्ने, ती त पर्यटन व्यवसायभित्रका दायराभित्र त परेन नि।
हजुर, अब यस्तो छ, राष्ट्र ब्याङ्कले अहिले के गरेको छ भने ई सेवालाई राष्ट्र ब्याङ्कले चाहिँ प्रमाणपत्र दिएको छ। ई सेवा एउटा कम्पनी हो, होइन।
हजुर।
अब उसले चाहिँ अब यो यो काम गर्ने भनेर लिएको छ, होइन। हामी पनि राष्ट्र ब्याङ्क लिन्छौँ, हामीले चाहिँ अब विदेशी विनिमय चलाउने गरी, होइन,
हजुर।
त्यो लाइसेन्स लिएका हुन्छौँ हामीले चाहिँ। तर उहाँले नि गर्ने खोजेको चाहिँ त्यही हो। तर ई सेवाले के गरिदिएको छ भने अहिले पसल पसलमा बोर्ड झुन्ड्याइदिएको छ। सबभन्दा समस्या त्यो हो।
भनेपछि हजुरहरूको जुन टुर्स एन्ड ट्राभल छ त्यहाँ पनि ई सेवाका बोर्डहरू झुन्डिएका छन्।
झन् मजाले छन्। हाम्रो ट्राभलमा त हामीलाई त ई सेवा चाहिएन, होइन।
हजुर हजुर।
तर के छ भने अब भने एउटा मोबाइल पसलमा पनि ई सेवाको बोर्ड झुन्डिया छन्, एउटा फोटोकपी पसलमा नि त्यो ई सेवाको बोर्ड झुन्डिया छन्।
जस्तो पर्यटन व्यवसायीहरूले चाहिँ नितान्त पर्यटक सम्बन्धी मात्रै काम गर्नुपर्ने हो भन्ने हो कि के अरू पनि व्यवसाय गर्न पाइन्छ?
हजुर,
खास के हो यहाँनिर अलिकति यो लोजिक बुझाइदिनु।
पर्यटन व्यवसायले पर्यटकीय त्यो टुरिज्म सम्बन्धी मात्रै काम गर्नु पर्यो, टुरिज्म व्यवसायले टुरिज्म सम्बन्धी मात्रै काम गर्नु पर्यो, होइन।
हजुर।
अरू काम त गर्ने होइन नि त।
त्यसो भने तपाईँहरूको छाता सङ्गठन जुन छ नि पर्यटक, यो तपाईँको पर्यटन व्यवसायीहरूको, त्यसको तपाईँको अलिकति जुन हिसाबमा फोकस हुनुपर्थ्यो त्यो त उहाँहरूको पनि कमी कमजोरी हो नि, होइन र?
हजुर, उहाँहरूको कमी कमजोरी हो त्यसमा चाहिँ, किनभने अब यो ई सेवाले चाहिँ के के गर्ने, यसले कति ह्याम्पर पार्छ, होइन, यो चाहिँ के कारणले सरकारले के कारणले चाहिँ यसलाई लाइसेन्स दियो भन्ने कुरा पनि हुन्छ।
भनेपछि कमजोरीहरू छन्।
कमजोरीहरू छन्, नभएको होइन। अब त्यसमा भनौँ न अब डेलिगेसन जाने, यो समस्याको यिनीहरूको समस्या के हो, यो त आएको छैन, होइन, मैले चाहिँ यहाँ राखेँ, तर यो विषयमा पनि अब उठाउनु होला, कुरा उठाउनु होला।
हजुर। यो पछिल्लो समय अहिलेको यो तत्कालको वर्षमा पर्यटकहरूको आगमन सङ्ख्या कति छ नेपालमा एज अ होल?
हजुर, यस्तो छ, अब यो ठ्याक्कै आँकडा म 2015को चाहिँ तपाईँलाई दिन सक्छु, 15-16को, होइन, 15, 16, 17 लगभग लगभग त्यही हो।
हजुर।
7.5 लाख टुरिस्टहरू, 7.5 लाखको हाराहारीमा 7,52,000 चान्चुन भनेको छ।
हजुर।
अब त्यही नै अनुपातमा हो अहिले पनि। अब यो अहिलेको, अब यो पछिको आँकडाहरू चाहिँ ठ्याक्कै मलाई पनि जानकारी छैन।
हजुर।
सन् 2015मा 7,52,000 चान्चुन पर्यटक आए भनेर मैले अब पत्रिका पढेको थिएँ, होइन, अध्यागमनले निकालेको।
हजुर। हजुर।
त्यो टाइममा अर्को हल्ला के आएको थियो भने 7,52,000 पर्यटकमा 2,50,000 पर्यटक पनि होटलमा पुगेनन् भन्ने हल्ला पनि आएको थियो, होइन।
हजुर। हजुर।
अनि त्यस्तो किसिमको पनि अब व्यवसाय छ यहाँ, भनौँ न अब होटल व्यवसायहरू धाराशायी हुने, होइन, ट्राभल व्यवसायहरू धाराशायी हुने, ट्रेकिङ व्यवसायहरू धाराशायी हुने कारणहरू यिनीहरू पनि हुन्।
हजुर हजुर। जस्तो त्यो त्यही हिसाबमा जोड्दै गर्दाखेरि त पर्यटन व्यवसायीहरू तपाईँको गइसकेपछि पर्यटकहरू आएर होटेलसम्म नपुग्नु होइन, यी सबै कुरा तपाईँको गएपछि अलिकति यी चुनौतीहरू जुन छ नि, यो चुनौती हेर्दाखेरि त योमा लगानी गरेका लगानीकर्ता र व्यवसायीहरूको फोकस नपुगेको भनेर बुझ्नु पर्यो नि हामीले त, होइन र?
हजुर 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 हजुर। फोकस नपुगेको एउटा कुरा भयो, एउटा पाटो भयो। अर्को पाटो के हो भने नेपालमा आउने पर्यटकहरू यो टाइममा चाहिँ अब यसलाई चाहिँ अब नेगेटिभ सेन्समा नलिँदाखेरि, नलियोस् पनि, धेरै जस्तो के हुन्छ भने जस्तो प्रताप सर अमेरिकामा हुनुहुन्छ, म नेपालमा छु, हजुर अमेरिकन म नेपाली, होइन?
हजुर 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 हजुर
अनि हजुरले चाहिँ हामी साथी साथी भयौँ, ल म नेपाल आउँदैछु भनेपछि के गर्नुहुन्छ भने हजुरले उहाँबाट ल कृष्ण सर म नेपाल घुम्न आउँछु भन्नुहुन्छ, हुन्छ आउनुहोस् भन्छु मैले।
हजुर
अनि हजुर आएपछि म के गर्छु भने मेरो घरमा लगेर राख्छु, होइन?
हजुर
अनि मैले नै घुमाइदिन्छु, होइन?
हजुर
त्यस्तो कन्डिसनमा त अब अध्यागमनले के गर्छ भने यति पर्यटन आयो भनेर एयरपोर्टबाट छिर्ने बित्तिकै अध्यागमनले त रेकर्ड राख्ने भयो, होइन?
हजुर हजुर
अब त्यहाँ चाहिँ अब हजुर होटलमा पुग्नु भएन नि, जानै परेन।
हजुर।
कहिलेकाहीँ खाना गइयो, अब रेस्टुरेन्ट गइयो, होटल गयो।
तर त्यसलाई क्रिस क्रस गर्नको निम्ति त अहिले होमस्टे भन्ने एउटा खालको बिजनेस पनि एउटा खालको डेभलप भइरहेछ नि नेपालको सन्दर्भमा।
हजुर हजुर, होमस्टे छ, अब अहिले अपार्टमेन्टहरू पनि छन्, होइन?
ए
विदेशीहरूको लागि अपार्टमेन्ट लिएर बस्ने अपार्टमेन्ट होटलहरू पनि छन्, होमस्टे पनि सञ्चालनमा छ। अब तिनीहरू चाहिँ फेरि के हुन् भने तिनीहरू लिगल्ली नै सञ्चालनमा भएका हुन्, होइन?
हजुर
उनीहरूले गर्दाखेरि चाहिँ होटल व्यवसाय यस्तो भयो भन्न चाहिँ मिल्दैन, होइन?
हजुर हजुर
त्यो लिगल्ली नै हुन्छ उनीहरूको।
हजुर।
अब कस्तो हुन्छ भने पर्यटकको सङ्ख्या एकचोटि प्रधानमन्त्री केपी शर्मा ओलीले नि के भन्नुभएको थियो भने पर्यटक भनेका स्ट्यान्डर्ड पर्यटक, 5 स्टारमा बस्ने खालका पर्यटक झिक्नु पर्यो। अहिलेका पर्यटक भनेको खर्च गर्न नडराउने र चिया पाउरोटीको भरमा दिउँसोभरि घुम्ने खालका पर्यटकले चाहिँ नेपालमा पर्यटनबाट समृद्धि हुँदैन भनेर उहाँको चुनावी एजेन्डा र उहाँको मैले इन्टरभ्यू पनि हेरेको थिएँ, होइन? उहाँले चाहिँ त्यो भन्नुभएको थियो। वास्तवमा प्रताप सर त्यस्तै खालको पर्यटक चाहिँ चाहिन्छ हामीलाई, स्ट्यान्डर्ड पर्यटक चाहियो, होइन?
जस्तो मैले यहीँनिर तपाईँलाई रोक्न चाहेँ, जस्तो पर्यटक भनिसकेपछि त घुमफिरमा हिँड्ने होइन, हामीले बोलीचालीमा जेनरली डिक्सनेरीको शब्दमा हेर्दाखेरि त घुमफिर गर्ने नै हो, घुमफिर गरेर नै आफूले एउटा खालको केही पैसा खर्च गर्ने नै हो।
पैसा खर्च गर्ने खालको चाहियो। हजुर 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 हजुर
जस्तो पर्यटकहरू झिकाउने बित्तिकै तपाईँको यति पैसा खर्च गर्न सक्ने मात्रै पर्यटक होइन, तपाईँको आएर घुम्नेलाई पर्यटक भन्ने या पैसा खर्च गर्न सक्नेलाई पर्यटक भन्ने के हो खास दायरा?
हजुर। अब यस्तो व्यवसायको हिसाबले चाहिँ के हुन्छ भने आएर घुम्ने भन्दा पनि पर्यटक चाहिँ यति आए अनि यति पैसा भित्रियो, त्यो पैसा कहाँ गयो भनेर सरकारले बेला बेलामा अब यो मिडिया मार्फत, होइन, सरकारले त नभनौँ मिडियाहरूले यो पैसा कहाँ गयो भन्ने गरेको भनौँ न पत्र पत्रिकामा हेर्न पाइन्छ।
हजुर हजुर हजुर
यति आए, यतिमा त यति चाहिँ अब यति पर्यटक आउँदा यति आम्दानी हुन्छ, होइन, भन्ने हुन्छ।
हजुर हजुर हजुर।
अब त्यो अनुसार पर्यटकले खर्च नगरिदिएपछि त त्यो आम्दानी त भएन नि।
ए समय भएको छ विश्रामको, विश्रामपछि पुनः हामी संवादलाई अगाडि बढाउने नै छौँ, हामीसँगै रहनुहोला।
A complete radio station, radio station. के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पुरा गर्नेछौँ हामी।
भनेपछि कति पैसा
RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ।
पैसा खर्च गरेर घुम्न आउने त्यसलाई लिङ्किङ हुँदैन।
सम्पर्क मोबाइल 9803212218,
हामीले त व्यावसायिक ढङ्गबाट मात्रै हेर्न पर्यो।
हामी व्यवसाय पर्यटन व्यवसायी भएपछि व्यवसायबाट हेर्नु पऱ्यो।
9803212218, 9849 345175, 9849 345175।
अब पर्यटनको समृद्धि भनेको अब जति एउटा कस्तो हुन्छ भने हजुर कहाँबाट आएको छन्, होटलले पैसा कमाएन ट्याक्स कसरी तिर्ने, होइन?
मानिस हराएको सूचना।
अनि त्यसले चाहिँ कहाँबाट समृद्धि अब त्यो पैसा कहाँबाट आउँछ त?
म्याग्दी जिल्ला देवीस्थान गाविस वडा नम्बर 7 हाल मालिका गाउँपालिका बस्ने वर्ष 78 का मानसिक सन्तुलन ठिक नभएको श्रीलाल बुढाथोकी भन्ने व्यक्ति आज अपराह्न 1 बजेदेखि गुम्गोबु बस पार्क एरियाबाट हराउनु भएकोले भेटाउनु हुने महानुभावले
त्यसले त किनभने एउटा पर्यटकले खायो भने त्यसको ट्याक्स भ्याट सबै तिर्छ, होइन? रुम चार्जिङ अहिले 13% त भ्याट छ नि, भ्याट बुकिङ हो नि त। त्यो रुम पनि गएन भनेपछि त कहाँबाट पैसा आउँछ?
भनेपछि प्रोफेसनल माइन्डबाट बुझ्नुपर्ने रहेछ।
निम्न व्यक्तिलाई सम्पर्क गरिदिनु हुन अनुरोध गरिन्छ। भेट्टाउनु हुने महानुभावलाई उचित पुरस्कार दिइनेछ। हुलिया निलो ट्र्याकसुट लगाएको, टोपी लगाएको, हाफ प्यान्ट लगाएको, चप्पल लगाएको, मानसिक सन्तुलन ठिक नभएको। सम्पर्कका लागि फोन नम्बर 9841 33 00 77, 9847 61 93 67, 9840 46 87 70।
अन्तिममा चाहिँ औषधि बताउनु पनि गर्नु पऱ्यो।
मेची महाकाली फ्यामिली रोदीघर।
अब दिउँसै रम्ने, दिउँसै झुम्ने, दिउँसै गाउने अनि दिउँसै रमाउने, त्यो पनि शनिबारको दिनमा।
मैले तेलको खुट्टाको तपाईँले बाल्नुमा लागेको बिग्रेको छ, हेर्नुहोस् न निको
मेची महाकाली फ्यामिली रोदीघरमा अब प्रत्येक शनिबार दिवा सेवा पनि दिउँसो 1 बजेबाट साँझ 6 बजेसम्म।
हजुर, विभिन्न नेपाली मौलिक खानाहरू गुन्द्रुकको अचार, फाफरको ढिँडो, लोकल कुखुरा, लोकल खसी, बट्टाइ चराको मासु, असला माछा, बँदेलको सेकुवाका साथै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको साङ्गीतिक प्रस्तुति पनि गराइन्छ।
त्यो खर्च अलिकति गर्नु पऱ्यो।
मेची महाकाली फ्यामिली रोदीघर, नयाँ बजार 16, dragon tourism market, proprietor Surendra Thakuri. Mobile 9851059982, 9841723808, 9813141338।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm neuropsychiatry hospital and research centre, Ekanta Kuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग संवादका लागि मेगा इन्टरनेशनल टुर्स एन्ड ट्राभल्स private लिमिटेडका प्रबन्ध निर्देशक एवं अध्यक्ष कृष्ण कुमार काफ्ले हुनुहुन्छ। पुनः कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो व्यावसायिक दृष्टिकोणमा हेर्दा नेपालमा आएर पर्यटकले जति धेरै पैसा खर्च गर्न सक्छन् नि, तिनीहरू मात्र पर्यटक हुँदो रहेछन् है नि त।
हजुर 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 हजुर, त्यसरी पनि नल्याउँ।
हजुर
पर्यटक भन्ने घुम्न जाने, एउटा देशबाट अर्को देशमा गएपछि त्यो पर्यटक भयो। हामी पनि नेपालबाट बाहिर कुनै अब इन्डिया, चाइना, अब युरोपतिर गयौँ भने हामी पनि पर्यटक हुन्छौँ होइन।
हजुर
हामीले कति खर्च गर्ने भन्ने हामीले क्षमता राख्नुपर्छ होइन।
हजुर
अब हामीले यति चाहिँ अब यति खर्च गर्छौँ भनेर हामीले त्यो क्षमता राखेरै हामी हिँडेका हुन्छौँ।
हजुर
अहिले आउने पर्यटकको समस्या पनि त्यही नै हो होइन।
हजुर
नेपालमा गएर यति खर्च गर्छु, यतिले पुर्याउँछु भनेर घुमेर आउने हुन्। अब त्यस्तो हुँदाखेरि के हुन्छ भने उनीहरूको खर्च सीमित हुन्छ।
हजुर
सीमित खर्चले चाहिँ उनीहरूले यहाँ नेपालमा चाहिँ भने जस्तो होटल युज गर्न सक्दैनन्, भने जस्तो गाडी युज गर्न सक्दैनन् होइन, भने जस्तो ठाउँहरू पनि घुम्न सक्दैनन् होइन। सबै ठाउँमा हाम्रो अब नेपालमा चाहिँ इन्ट्री फी लागू गरेको छ होइन। त्यो इन्ट्री फीले गर्दाखेरि नि कहिलेकाहीँ समस्या पर्छ।
हजुर
जस्तो कि अहिले भक्तपुरमा जाने हो भने $15 एउटा पर्यटकले तिर्नुपर्छ। अब $15 तिरेर उसले के के हेर्ने त? सबै त्यहाँको सम्पदाहरू, त्यहाँको जुन मठ मन्दिर देवालयहरू त भत्किया छन् होइन, त्यो पुनर्निर्माणमा आएको छैन होइन।
हजुर
चाँडै पुनर्निर्माण भएको भनेको बौद्धनाथ होइन, स्वयम्भू पनि लगभग लगभग अब पुरा हुन लागेको छ।
हजुर।
अनि त्यहाँ गएर त इन्ट्री फी तिर्नु पर्यो। तिर्दाखेरि उसले हेर्न पाए, विदेशीले पर्यटकले हेर्न त्यहाँ चाहिँ हेर्न पाएर उसले चाहिँ आनन्द लिन पायो भने पो खर्च गर्छ, नत्र त गर्दैन नि।
जस्तो भूकम्प पछिको स्थितिमा हामीले जुन जसरी नेपाल सरकारले द्रुत गतिमा पुनर्निर्माणको काम गर्नु पर्थ्यो, त्यो हिसाबमा हुन सकेको छैन।
हजुर, त्यो हिसाबमा काम भएको छैन, त्यो चाहिँ फिटिकै भएको छैन। त्यो अब पर्यटनमा समृद्धि भनेर अहिले सरकारको नारा पनि छ, बेला बेलामा पत्रिकामा पनि पढ्छु म, पर्यटनमै समृद्धि छ भनेर लेखा हुन्छ। तर पर्यटनमै समृद्धि राख्नलाई त द्रुत गतिमा काम गर्नु पर्यो के। जस्तो अब त्यो धरहरा 5 वर्षपछि बनिसक्छ, अनि भक्तपुरको त्यो देवालय मठ मन्दिर त्यो दरबार स्क्वायरहरू चाहिँ तुरुन्त अब 5 वर्ष तुरुन्त बनाउनु पर्यो, 5 वर्ष कुर्ने भयो भने त पर्यटन समृद्धि
संरचनाहरू कुनै पनि बनेका छैनन्।
छैनन्,
तर तपाईँको हाम्रो सरकारले चाहिँ तपाईँको पर्यटनमा समृद्ध भनेर तपाईँको नारा दिइरहेको छ,
नारा दिइरहेछ। त्यो चाहिँ ठिक भएन, त्यो चाहिँ ठिक भएन।
त्यो ठिक भएन।
किनभने समृद्धिको लागि त पूर्वाधारहरू पहिला सुरुमा पर्यटक आउने त त्रिभुवन इन्टरनेसनल विमानस्थल काठमाडौँमै झर्ने हो।
हजुर
त्यसपछि उनीहरूको के हुन्छ भने सेड्युल अब वान नाइट काठमाडौँ बसौँ, त्यसपछि साइट सिन गरौँ होइन।
हजुर
साइट सिनमा त अब घुमाउने ठाउँहरू त हामीले 7 ठाउँ लिने हो होइन।
हजुर
काठमाडौँको 5वटा, भक्तपुरको 2टा होइन। अब भक्तपुरको चाँगुनारायण मन्दिरहरू त्यस्तै छ होइन।
हजुर
उतापट्टि दरबार स्क्वायरको लागि जान्छन्, त्यस्तै कन्डिसन छ। अब काठमाडौँ दरबार स्क्वायरको हालत पनि लगभग लगभग उस्तै नै हो, त्यति राम्रोसँग बनिसकेका छैन होइन। अब अरू भनेको त अब यो 7वटा ठाउँ घुम्नलाई नै अब लगभग एउटा टुरिस्टको कति खर्च हुन्छ भने हाराहारी $100 भन्दा माथि नै जान्छ होइन। $100 जति इन्ट्री फीमै जान्छ। अब त्यसमा गाडी युज गर्नु पर्यो, प्लस थपियो, गाइड चाहियो प्लस थपियो होइन।
हजुर हजुर
अनि त्यसपछि अब बिचबिचमा ट्याक्स पनि हुन्छ, प्लस थपियो।
हजुर
गर्दाखेरि एउटा टुरिस्टले काठमाडौँ साइट सिन र भक्तपुर गर्नु पर्यो भने लगभग लगभग $300-400 को हाराहारी खर्च गर्नुपर्छ मिनिमम पनि होइन।
हजुर।
अनि त्यो कन्डिसनमा उसले के के पायो त, उसले यहाँ काठमाडौँ साइट सिन गरेर पाउने चाहिँ के के हो त होइन, के के हेर्न पायो होइन। अब पूर्वाधार त्यो भनौँ न, अब सम्प्रदायहरू त सबै भत्किएका छन्, उसले त भत्किया मात्रै हेर्ने।
जस्तो नेपाल सरकारले भन्ने गरेको टुरिज्म इयर 2020 जुन मनाउने भनेर योजना गरिरहेको छ होइन, घोषणा पनि गरिरहेको छ।
हजुर
हाम्रा संरचनाहरू भूकम्प पछिका संरचनाहरू निर्माण भइरहेको छैन भन्नुहुन्छ हजुर।
हजुर।
त्यसो हो भने त्यो त टुरिज्म इयर त त्यो हाम्रो एउटा नारा मात्रै रहेछ नि त, त्यो त सफल नहुने देखियो नि होइन र?
अब यस्तो, अब टुरिज्म इयर 2020 बनाउने सरकारले पनि एउटा अब यो एजेन्डा त बनाएको होला, योजना छ सरकारसँग पनि हुनुपर्छ। किनभने त्यो टाइमसम्ममा सबै संरचनाहरू पुनर्निर्माण भइसकेको हुनु पर्यो होइन। अब भक्तपुर दरबार स्क्वायर लगायत अब काठमाडौँको धरहरा पनि बन्नु पर्यो होइन, काठमाडौँ दरबार स्क्वायर पनि पुनर्निर्माण हुनु पर्यो, त्यो सबै एकदम कम्प्लिट हुनु पर्यो। रानी पोखरीको हालत त्यस्तो छ, देखिहाल्नु भएको छ होइन, त्यो रानी पोखरीको जहिले विवाद हुन्छ, त्यो पनि तयार हुनु पर्यो होइन।
हजुर।
काठमाडौँको मुटु हो नि त त्यो त।
सरकारले पहल गरेको छ त यी कुराहरू निर्माण गर्नका निम्ति?
पहल गर्ने भन्दा नि सरकारको चाहिँ अब यस्तो छ कि एउटाले गर्न खोज्छ, एउटा कम्पनीलाई दिन खोज्छ, अर्कोले गएर अस्ति नै देखिहाल्नुभयो त्यहाँ मेयर र उपमेयरको खिचातानी लुछालुछ भयो भनौँ न।
हजुर।
एउटा किसिमबाट मेयरले एउटा कम्पनीलाई दिने भन्ने, उपमेयर गएर चाबी लगाइदिने, त्यो नाटक त देख्नु सुन्नुभयो होला हजुरले
जस्तो भनेपछि राजनीतिको प्रभाव, राजनीतिको तपाईँको अस्थिरताको प्रभाव पर्यटन क्षेत्रलाई पनि पर्यो भन्न खोजिराख्नु भएको छ।
पनि। पर्छ त्यो त अवश्य पर्छ, किनभने राजनीतिक प्रभाव परेरै नै अब यो पुनर्निर्माण नहुने, एउटाले गर्न खोज्ने अर्कोले खुट्टा तान्ने गऱ्यो भने त राजनीतिक प्रभाव नै त हो नि। यो त पर्यटन व्यवसायले बनाउनु पर्छ, बनाइदिनु पर्यो।
अनि
बनाएपछि चाहिँ अब यो पर्यटनमा समृद्धि पनि आउँछ, पर्यटकहरू पनि आउँछन् भन्ने चाहिँ पर्यटन व्यवसायीहरूको सोच हो होइन। हामीले यसै पनि पर्यटन व्यवसायमा लगानी गरेका छौँ होइन।
हजुर।
अब त्यो चाहिँ सरकारले गर्ने काम त सरकारी पक्षबाट गर्नु पर्यो नि त, पर्यटन व्यवसाय पक्षबाट गर्नुपर्ने, हामीले गर्नुपर्ने, हामीले चाहिँ गर्नुपर्छ यो यो भनेर त हामीले त सल्लाह दिने हो।
जस्तो पर्यटकहरू जति आगमन हुन्छन् नि, हाम्रो राष्ट्रको पहिचानको कुरा पनि यो त्यो होइन, विदेशी हाम्रो संस्कृतिको होइन, तपाईँको गइसके बाहिर एक्सप्लोर गर्ने कुरामा त्यसले भूमिका खेल्छ।
हजुर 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 हजुर
तर अब हामीले नारा चाहिँ लाने, तर त हामीसँग तपाईँको गइसकेपछि जाने कुरा होइन, भ्रमणमै जाने कुरामा पनि हामीसँग त्यो खालका संरचनाहरू निर्माण भएनन् भने तपाईँहरूको व्यवसाय पनि धाराशायी हुन्न र?
हजुर हजुर। संरचना निर्माण नहुँदा धाराशाही भन्दाखेरि पनि अब धेरै धाराशाही भएको कन्डिसन त होइन होइन।
हजुर
चल्न त पर्यटन व्यवसाय घिसीपिटी चलेको छ, तर जस्तो किसिमले चल्नुपर्ने त्यस्तो किसिमले चलेको छैन।
हजुर
चल्नुपर्ने चाहिँ अब के भने नेपालको पर्यटन क्षेत्रका सम्भावना नेपालमा धेरै छन् होइन।
हजुर
पर्यटनकै लागि नेपाल बनेको हो जस्तो लाग्छ मलाई चाहिँ। म एउटा पर्यटन व्यवसायी भएको हिसाबले, पर्यटन व्यवसायीको नाताले भन्नुपर्दा नेपाल एउटा देश चाहिँ पर्यटककै लागि पर्यटक क्षेत्र नै बनेको हो।
हजुर
पर्यटनकै लागि बनेको हो अब होइन, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। नेपाल चाहिँ अब त्यो सुन्दर छ होइन।
हजुर। नेपालको सन्दर्भमा चाहिँ पर्यटन व्यवसायलाई कसरी सफल बनाउन सकिन्छ होला?
हजुर, अब यस्तो छ, सफल बनाउनको लागि त अब सरकारले पनि ध्यान दिनु पर्यो पहिलो कुरा, अनि पर्यटन व्यवसायीहरूले पनि ध्यान दिनु पर्यो होइन।
हजुर। हजुर।
जस्तो सरकारले चाहिँ संरचनाहरू तयार गरिदिएर ल अब यसरी चाहिँ गर्न सकिन्छ भन्नु पर्यो, एउटा पाटो भयो।
हजुर। हजुर।
अनि पर्यटन व्यवसायीहरूले चाहिँ भिजन ल्याउनु पर्यो कि यस्तो यस्तो किसिमले चाहिँ तपाईँको पर्यटन व्यवसायमा सम्भावना, यसो सम्भावना पनि छ र गर्न पनि सकिन्छ। अब यो पर्यटकीय क्षेत्रहरूको लागि अब प्रायः जस्तो टुरिज्म बोर्डले यो बिचमा ट्रेड फेयरहरू पनि निकाल्छ विदेश लानको लागि।
हजुर।
त्यो टाइममा पर्यटकहरू के पर्यटन व्यवसायहरू समावेश हुने होइन, अनि बाहिर गएर अब मार्केटिङ गर्नु पर्यो होइन।
हजुर। हजुर।
अनि त्यसपछि पर्यटक भित्रिने हुन्। अब देखाउनु त पर्यो नि, नेपालमा यस्तो यस्तो छ भनेर त देखाउनु पर्छ। नेपालमा के के छ त? अब जस्तो हामीले दिने सेवाहरू के के हुन् पर्यटन सम्बन्धी, हामीले अब के के दिन्छौँ भने ट्रेकिङ दिन्छौँ, राफ्टिङ दिन्छौँ, अब यो बर्ड वाचिङ हुन्छ, जङ्गल वाक हुन्छ होइन, जङ्गल सफारी हुन्छ भनेर त जानकार गराउनु पर्यो नि त होइन।
हजुर। हजुर। जस्तो सरकारले चाहिँ पर्यटन व्यवसायलाई जसरी हेरेको छ, जसरी सहयोग गरेको छ होइन, अब तपाईँहरू आफै पनि व्यवसायी भएको हुनाले सरकारले हामीलाई यस्तो तरिकाले सहयोग गरेदेखि हामीलाई व्यवसाय सञ्चालन गर्नका निम्ति हामीले लगानी गरेको त्यो प्रतिफल पनि आउँथ्यो र पर्यटन व्यवसाय अझ विकसित हुन्थ्यो भन्ने लाग्छ नि तपाईँहरूलाई।
हजुर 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 हजुर
त्यो के छ, तपाईँहरूले कस्तो रूपमा हेर्नुहुन्छ?
हजुर। अब यसमा चाहिँ के छ भने प्रताप सर, सजिलो किसिमले त यो काम गर्न गाह्रो गाह्रो नै हुन्छ, सजिलो हुँदैन होइन।
हजुर।
तर पर्यटन व्यवसायीलाई पनि सरकारले चाहिँ एउटा निगरानीमा चाहिँ राख्नु पर्यो।
हजुर।
जस्तो हामीले ट्राभल एजेन्सी सञ्चालन गरेका छौँ, ट्राभल एजेन्सीको काम गर्ने होइन, ट्रेकिङ एजेन्सी सञ्चालन गरेका छौँ, ट्रेकिङ एजेन्सीको काम गर्ने।
हजुर। हजुर।
अब त्यसमा चाहिँ के हुन्छ भने होटलहरू बुकिङ गर्ने ओर्ने गर्छौँ हामीले। त्यो होटल बुकिङ गर्दा होटलमै जाने भयो नि त, त्यो त पर्यटक त होटलमै जाने पनि। तर त्यो बिचमा यहाँ के पनि भइरहेछ भने ट्राभल एजेन्सी भन्ने होइन, गर्ने एउटा काम गर्ने एउटा, भनौँ न ट्राभल एजेन्सी नभइकन ट्राभल एजेन्सीको काम गर्ने होइन, ट्रेकिङ एजेन्सी नभइकन ट्रेकिङ एजेन्सीको काम गर्ने, यस्तो खालको चाहिँ यो बजारमा चाहिँ यो विकृति छ क्या।
हजुर। हजुर। हजुर।
टुरिज्ममा काम गर्ने टुरिज्म नै होइन क्या, टुरिज्म व्यवसायी भन्ने टुरिज्म व्यवसायी नै होइन क्या।
भनेपछि गैर पर्यटन व्यवसायीहरूले पर्यटन व्यवसायमा हात हाले।
हात हाले मतलब कस्तो भने नजानिदो पाराले होइन, त्यो चाहिँ अब एउटा कस्तो भने एन्टिभाइरस जस्तै क्या, कम्प्युटरमा एन्टिभाइरस लागे जस्तै त्यो भाइरस छ क्या टुरिज्म।
हजुर। हजुर।
अब हामीलाई के छ भने हामीलाई ट्याक्स भ्याट दुनियाँभरिको निगरानी हुन्छ होइन, ठिक छ, त्यो सरकारले गर्नुपर्छ।
हजुर।
तर एउटा के छ भने हामीले टिकेटिङ गर्नु पऱ्यो, ट्राभलले टिकेटिङ गर्नुपर्छ भन्छन् होइन, टिकट हामीले टिकेटिङ नै गरिरहेको हुन्छौँ, तर त्यो टिकेटिङ चाहिँ क्या अब त्यो अरू पसलेले पनि गर्ने भयो क्या।
हजुर। जस्तो हजुरकै अब भाषामा भन्नुपर्दाखेरि पर्यटन क्षेत्रमा एउटा खालको भाइरस छ जुन भन्नुभयो नि, त्यो भाइरस नहटाइकन पर्यटन क्षेत्रको समृद्धि त सम्भव छैन।
हजुर हजुर, समृद्धि हटाउनु पर्छ। त्यसमा चाहिँ के भने सरकारले अध्ययन भनौँ न, सरकारले सरकारको नियमन निकायले होइन त्यो चाहिँ निरीक्षण गर्नु पर्यो।
भाइरस। हजुर।
त्यस्तो खालको
भन्नाले सरकारको निगाहमा छैनन् भन्न खोज्नुभयो कि निरीक्षण कमी भइरहेछ?
होइन, निरीक्षण कमी भएछ।
हजुर।
जस्तो सरकारले चाहिँ के गर्नुपर्छ भने त्यस्तो किसिमको जस्तो को को कुन कुन अब पर्यटन व्यवसाय अथवा पर्यटनको बोर्ड झुन्डिया हुन्छ, को को चाहिँ दर्तावाला हो होइन, दर्ता गरेर लाइसेन्स लिएर गरिरहेछन्, कतिले गरिरहेको छैनन् भन्ने कुरो चाहिँ हेर्नुपर्छ कि सरकारले।
हजुर। सरकारले त्यसरी हेरिरहेको छैन।
छैन, त्यो छैन, सरकारको ध्यान जानुपर्छ यसमा चाहिँ, ध्यान जाओस्।
भनेपछि
यही मैले यो रेडियो राजधानी मार्फतै भन्न चाहन्छु, सरकारको ध्यान जाओस्।
जस्तो पछिल्लो समय
हजुर
पर्यटन व्यवसायलाई
हजुर
जसरी अगाडि बढाउनु पर्थ्यो नि, त्यसरी व्यवसायीहरूले पनि अगाडि बढाउन सकेका छैनन् भनेर सरकारले एउटा खालको आलोचना गर्ने गर्छ नि।
हजुर हजुर। व्यवसायले बढाउने भन्दा नि व्यवसायले यस्तो हुन्छ कि व्यवसायीले गर्ने भने सेवा सुविधा दिने कुरामा सकेसम्म पर्यटन व्यवसायी पछि हट्दैन।
जस्तो सेवा सुविधा दिने कुरामा भन्न खोजेँ मैले।
सेवा सुविधा दिने कुरामा कहिल्यै पनि उसले चाहिँ अब कमजोरी गरे हुँदैन। पर्यटन व्यवसायले कुनै पनि कस्तो हुन्छ भने एउटा भनौँ न एउटा ग्रुप आयो विदेशको, उसलाई सेवा सुविधा दिनुपर्छ। सकेसम्म उसको ध्यान के हुन्छ भने यो ग्रुपलाई चाहिँ म एकदम खुसी बनाएर पठाउँछु भन्ने हुन्छ होइन।
हजुर।
बिचमा कतै अब प्राविधिक कारणहरू हुन्छ, जस्तो अब बाहिर ट्रेकिङको लागि गयो, यहाँबाट काठमाडौँबाट जिप लगियो मुक्तिनाथसम्म होइन, त्यहाँबाट चाहिँ ट्रेकिङ सुरु गर्नु छ।
हजुर।
अब मुक्तिनाथसम्म जाँदा गाडी नै बिग्रियो, अब त्यस्तो कन्डिसनमा के गर्ने होइन।
हजुर।
अब त्यहाँ पनि पर्यटकहरू त रिसाउने हुन्छन् नि त, कस्तो गाडी रहेछ बिग्रियो भनेर। अब प्राविधिक कारण है, त्यो मान्छे बिरामी हुने, गाडी बिग्रिने भने त उस्तै कुरा हो होइन।
हजुर।
अब सकेसम्म ध्यान के हुन्छ भने हाम्रो ध्यान भनेको पर्यटकलाई खुसी पारेर उसले चाहिँ फेरि आउने वातावरण बनोस् भनेर हामीले त्यसरी सेवा दिन चाहन्छौँ।
जस्तो म पछिल्लो समयमा चाहिँ हजुरको यो mega international tours and travels private लिमिटेडतिर जान चाहन्छु। जस्तो हाम्रोमा चाहिँ के के सुविधाहरू होइन, कुन कुन क्षेत्रमा हाम्रो टुर्स एन्ड ट्राभल्सले काम गर्छ?
हामीसँग दुईवटा कम्पनी छ होइन, हजुरले भनि पनि सक्नुभयो।
हजुर।
Mega international tours and travels प्राली एउटा भयो, Mega Himalayan treks and expedition प्राली एउटा भयो।
हजुर। हजुर।
हाम्रो सेवा सुविधा भनेको हामीले ट्रेकिङ गराउँछौँ, टुर गराउँछौँ होइन, राफ्टिङ हामी कोअर्डिनेटर गरेर गराउँछौँ राफ्टिङ कम्पनीसँगै होइन।
हजुर। हजुर। यो ट्रेकिङ कहाँ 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 हुन्छ?
ट्रेकिङ त अब जस्तो एभरेस्ट रिजन भयो, यता पूर्वतिर एभरेस्ट साइड भनेर भन्छ, अब त्यसमा त्यो लुक्लादेखि सुरु हुने हो होइन।
हजुर।
अनि ट्रेकिङ हुने ठाउँ त धेरै छन्, अब यता पश्चिमतिर अन्नपूर्ण बेस क्याम्प लगायत अब मारुति हिमालय पछि खुलेका रुटहरू, अब ट्रेकिङ रुटहरू नै बनाउनुपर्छ। ट्रेकिङ व्यवसायहरूले गरी पनि रहनुभएको छ, गरिराखेका पनि छौँ होइन।
हजुर। हजुर।
अब त्यो नयाँ नयाँ रुट हेर्छौँ, अब पुरानो घुमेर फर्केका कति पर्यटकहरू यो ठाउँ गइसके नयाँ रुट बनायो भने नयाँ रुट बनाइदिने हो है।
हजुर। हजुर।
यहीँ दोलखादेखि अब यो हामीले यहीँबाट यो बाह्रबिसेबाट दोलखाको पनि रुट बनाउँछौँ एउटा होइन, ट्रेकिङ रुट नै हुन्छ त्यो चरीकोट निस्किने।
हजुर। हजुर।
विभिन्न ठाउँमा चाहिँ अब ट्रेकिङ त त्यो कस्तो हुन्छ भने एभरेस्ट, अब यो सिजन भनेको अहिले एभरेस्टको सिजन मानिँदैन, अर्को भनौँ न मार्च अप्रिल भनेको Everest season, expedition group Everest नै चढ्ने गरी आउने हुन्छन् धेरै जस्तो।
हजुर। हजुर।
अब यो सिजन भनेको पश्चिमतिर बढी जाने होइन हुन्छ।
हजुर।
अब त्यो पनि अब टुरिस्ट हेरेर हुन्छ, हामीले भन्ने भन्दा नि टुरिस्टहरूको चाहना चाहिँ कुन कुन एरिया हुन्छ त्यस्तो खालको हो।
हजुर।
अनि हामीले अब भनौँ न बन्जी गराउँछौँ होइन, बन्जी जम्प गराउँछौँ।
बन्जी जम्प।
त्यसपछि आएर अब यो जङ्गल सफारी हुन्छ, चितवन जङ्गल सफारी भनेर गराउँछौँ।
हजुर।
अनि त्यो चितवनको जङ्गल एक्टिभिटिजहरूको बारेमा त हामीले अब त्यो आइटिनरी नै बनाएर दिने गरेका छौँ होइन।
हजुर।
अनि उहाँहरूले ल यस्तो ठिक छ भनेपछि मात्रै गराउने हो, गराउनु त।
जस्तो नेपालीहरूले तपाईँको यी ठाउँहरू घुम्दा र विदेशीहरूले घुम्दा होइन, खर्चको अनुपातमा कस्तो छ, के छ?
हजुर हजुर,
नेपालीहरूलाई एउटा खालको खर्च, विदेशीलाई एउटा खालको चार्ज, के छ यो दुईटामा कति फरक हुन्छ रेसियोमा?
त्यो त फरक भइहाल्छ। जस्तो यस्तो छ, के भन्छ रेसियोमा भन्दा पनि अब नेपालीहरू घुम्दाखेरि नेपाली पैसा खर्च गर्ने भए, नेपालीहरूलाई सबैले अब छुट पनि दिएको हुन्छ होइन।
हजुर। हजुर।
अनि नेपालीहरूलाई अब 5 स्टार टाइपको होटल पनि हुँदैन होइन।
हजुर।
अब खर्च गर्ने तरिका त विदेशी र नेपालीमा त फरक भइहाल्छ, किनभने विदेशीले $1 खर्च गर्दाखेरि यहाँ 100 हुन्छ होइन।
हजुर।
अनि नेपालीले 50 रुपियाँ खर्च गर्दाखेरि त 0.50 पैसा डलर भयो नि त। त्यो हिसाबले पनि विदेशीले को त बढी खर्च बढी हुन्छ, किनभने डलर फेयर राखेको हुन्छ सबै ठाउँमा, होटलमा पनि। अब यो अब भनौँ न इन्ट्री फी लगायतका कुराहरू नेपालमा डलरमै कारोबार हुन्छ। डलरको कारोबार भएपछि उनीहरूले केही हदसम्म बढी नै लिन्छन्।
जस्तो हजुरहरूले चाहिँ ऱ्याफ्टिङ कहाँ कहाँ गराउनुहुन्छ?
हामीले सुनकोशी अनि त्यस त्रिशुली।
सुनकोशी, त्रिशुली।
हजुर,
यसको खर्च कति जति छ ऱ्याफ्टिङ गर्नका निम्ति नेपालीलाई, विदेशीलाई?
अब यस्तो छ, लगभग लगभग 1.5% जस्तो बढी पर्ने हुन्छ विदेशी।
विदेशीलाई। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर,
जस्तो मैले सोध्न छुटाएका र तपाईँलाई भन्नै मन लागेका केही विषयवस्तु भए भनिदिनुहोस्।
अब यस्तो छ, यो मैले भन्नै पर्ने चाहिँ एउटा पर्यटक व्यवसायीको नाताले भन्नुपर्दा यो तातोपानी नाकाको यो धेरै सहमति चाहिँ भइसक्यो मेमा खुल्ने भनेर, तर अझ चाँडो खुलोस् भन्ने हाम्रो चाहना हो होइन।
हजुर। हजुर।
म लगायत पर्यटन व्यवसायी सबैको चाहना भनेको तातो पानी नाकामा ध्यान छ अहिले होइन।
हजुर।
त्यहाँबाट चिनिया पर्यटकहरू म्याक्सिमम् रूपमा आइदिँदाखेरि के हुन्छ भने अरू अरू पर्यटकहरू पनि होइन, अब यस्तो नेपालमा चाहिँ यसरी अरू गइरहेछन् हामी पनि जाउँ भन्ने हुन्छ, एउटा कम्पिटिसन पनि हो।
हजुर।
अर्को कुरा के हो भने चिनिया पर्यटक बढी आउँदा इन्डियाबाट नै आउँछन् होइन।
हजुर।
अब नेपाल र चिन त के, चिन र इन्डिया त नेपालको लागि कम्पिटिसन गर्ने हो होइन।
हजुर।
त्यही भएर तातो पानी नाका चाँडो खुलोस् होइन, यसमा सरकारको ध्यान जाओस्, मैले रेडियो राजधानी मार्फत भन्न चाहेँ।
हजुर। हजुर।
र अर्को कुरा अब अहिले चलिरहेको विजया दशमी तथा शुभ दीपावली, छठ पर्व, त्यसपछि आउँदै गरेको ईद होइन, यी पर्वहरू मार्फत म Mega International Tours and Travels र मेगा हिमालयन ट्रेक्स एन्ड एक्सपेडिसनको अध्यक्ष तथा प्रबन्ध निर्देशकको तर्फबाट मेरा देश विदेशमा रहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनी लगायत मेरा आत्मीय मित्रहरू, साथीहरू, मिडियाका साथीहरू सबैमा चाहिँ मङ्गलमय शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर। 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 हजुरलाई हाम्रो तर्फबाट पनि दसैँ विजया दशमीको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
तपाईँलाई पनि धेरै धेरै शुभकामना।
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य मत विचार राखिदिनु भयो, यसका लागि पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हाम्रो कार्यक्रम समय सन्दर्भको निर्धारित समय समाप्त भएको छ। भोलि पुनः यही समयमा अर्का अतिथिसहित उपस्थित हुने नै छौँ। धन्यवाद।